राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई थप 4 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा आज कास्की अदालतले 4 दिन थप हिरासतमै राखेर अनुसन्धान गर्न अनुमति दिएको कास्की जिल्ला अदालतका श्रेष्ठदार राजन खनालले जानकारी दिनुभयो। प्रहरीले आज 4 दिन हिरासतमै राख्न अनुमति मागेको थियो। प्रहरीले गोर्खा मिडियाकै पूर्व प्रबन्ध निर्देशक समेत रहेका लामिछाने सहित गोर्खा मिडियाका पूर्व उपाध्यक्ष छविलाल जोशी, नेचर हब्सका सञ्चालक रामबहादुर खनाल, जेबी राईका सहयोगी लीला पसाईलाई म्याद थपका लागि अदालतमा उपस्थित गराएको थियो। सोमबार नै अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा प्रहरीले बुझाइसकेको छ। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा अनुसन्धान थालेको 84 दिनपछि सोमबार प्रहरीले सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको थियो। सो प्रतिवेदनमा लामिछाने सहित 51 जनालाई प्रतिवादी बनाइएको छ। तीमध्ये 37 जना फरार प्रतिवादी छन्। उनीहरू विरुद्ध 1 अर्ब 51 करोड बिगो मागदाबी गर्नुपर्ने प्रहरीको राय रहेको छ।